आमेन। हामीले देखेको छैनौँ, तर परमेश्वरको प्रशंसा उनीहरूले आफ्नै वेमा गर्छन् है। चराचुरुङ्गीले आफ्नै वेमा गर्छन्, जनावरहरूले आफ्नै वेमा गर्छन्। अनि परमेश्वरले बनाउनु भएको हामी उहाँको प्रतिरूपमा भएकोले त झन् कति धेरै गर्नुपर्छ होला उहाँको प्रशंसा। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। अनि मेन त हामी जब बाइबल पढ्छौँ, हामी राजा दाउदलाई भेटाउँछौँ है। उहाँलाई one of the best worshipper भनेर बाइबलले डिस्क्राइब गर्छ। किन भन्दाखेरि चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ no matter what situation he is in, उहाँले चाहिँ जहिले पनि वर्सिप, आराधना गर्नुहुन्थ्यो है। जस्तै स्थिति परिस्थिति किन नहोस्, उहाँ चाहिँ आराधना गर्ने। उहाँलाई उहाँ शत्रुदेखि भागेर चाहे गुफामा किन नलुकेको होस्, परमेश्वरको आराधना गर्नुहुन्थ्यो है। उहाँ आफै गिर्दा, आफै चुक्दाखेरि पनि उहाँ परमेश्वरको आराधना गर्न छोड्नु भएन। दुःखमा, सुखमा, आनन्दमा त झन् यति धेरै नाच्नुभयो, नाच्नुहुन्थ्यो कि उहाँ वस्त्र फुक्लेको पनि उहाँलाई थाहा भएन। उहाँ चाहिँ त्यतिसम्म चाहिँ परमेश्वरको आराधनामा गम्भीरतामा डुब्ने व्यक्ति। अनि हामी पनि त्यो इक्जाम्पल लिएर हामी पनि त्यस्तै बन्न सक्छौँ। हालेलुया। सबै थोक चाहिँ हाम्रो इच्छामा पर्छ है। किनकि उहाँ इच्छा गर्नुभयो, उहाँले चाहनुभयो, उहाँले परमेश्वरको आराधना गर्नुभयो। हामी चाहन्छौँ कि चाहँदैनौँ परमेश्वरको आराधना गर्नु है? परमेश्वरको आराधना सुखमा मात्र हुँदैन, परमेश्वरको आराधना हरेक समयमा हुन्छ। परमेश्वरको आराधना चाहिँ सानोले मात्र गर्छ भन्ने छैन, परमेश्वरको आराधना जसले पनि गर्न सक्छ। आमेन। किनकि परमेश्वरको वचनमा के भनेको छ? सास हुने हरेक प्राणीले चाहिँ परमप्रभुको प्रशंसा गरोस् है। सास हुने प्राणीले सुखमा मात्र परमेश्वरको प्रशंसा गर्छ भनेको छैन, हो कि होइन? कि सास हुने प्राणी तर यति वर्षदेखि यतिसम्मको हुनुपर्छ, उसले प्रशंसा गर्न लेखेको छैन। सास हुने प्राणी भर्खर जन्मेको किन नहोस्, होइन, पुरै वृद्ध भएर आफ्नो बेडमा सुत्ने व्यक्ति किन नहोस्, हिँड्नै नसक्ने किन नहोस्, परमेश्वरको प्रशंसा जसले पनि जतिखेर पनि जस्तै अवस्थामा जस्तै परिस्थितिमा पनि परमेश्वरको प्रशंसा गर्न सकिन्छ। अनि परमेश्वरको प्रशंसा गर्नेलाई परमेश्वर अति नै रुचाउनुहुन्छ है। जसले परमेश्वरलाई आत्मा अनि सत्यतामा उहाँको प्रशंसा गर्छ नि, परमेश्वरले एकदमै प्रेम गर्नुहुन्छ, उहाँले आफ्नो उपस्थिति दिनुहुन्छ। तपाईँ अनि म हामी यहाँ त्यत्तिकै भेला भएको छैनौँ। हामी के को लागि भेला भएका छौँ? परमेश्वर उचाल्नको लागि भेला भएको छौँ। अनि परमेश्वर चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। आमेन। अनि कोही बेला हामी परमेश्वर यहाँ हुनुहुन्छ भनेर जानी जानी पनि कोही बेला हामी के हुन्छ, हामी डिस्ट्र्याक्ट भइरहेको हुन्छौँ है। आराधनाको बेलामा हाम्रो ध्यान कता गइरहेको हुन्छ, हामी के को विषयमा सोचिरहेको हुन्छौँ है। मेरो काम थियो, घरमा गएर म आज यस्तो यस्तो गर्छु, अथवा मैले यस्तो यत्तिकै छोडेछु, हरेक कुरा आउँछ। जब आराधना, जब परमेश्वरको नजिकतामा जाने बेलामा हुन्छ, तब चाहिँ हामीलाई हरेक कुरा आउँछ। मैले ग्यास निभाएँ कि निभाइनँ, हरेक कुरा आउँछ है यतिखेर नै। किन भन्दाखेरि दुष्टले चाहँदैन तपाईँ म चाहिँ उहाँको नजिकतामा गएको, त्यही भएर चाहिँ हरेक किसिमको थट्सहरू हाम्रो दिमागमा लगाइदिन्छ। तर त्यसलाई चाहिँ सबैलाई त्यो बन्धनलाई तोडेर चाहिँ हामी चाहिँ परमेश्वरको नजिकतामा जानुपर्छ है। अनि यो समय परमेश्वरले हामीलाई दिनुभएको छ। अनि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हामी जान्दछौँ। अनि यतिखेर हामी सबैजना परमेश्वरको नजिकतामा जानेछौँ, परमेश्वरलाई छेउमा महसुस गर्नेछौँ है। परमेश्वरको महानता हामी देख्नेछौँ। हालेलुया। हामी तयार छौँ नि है? हुन्छ, मलाई विश्वास छ हामी सबैजना तयार छौँ भनेर। अनि म आजको भजन सङ्ग्रह पाठ मैले छोटो लिएर आएको थिएँ, म यतिमै राख्न चाहन्छु। मलाई विश्वास छ हामी सबैजना परमेश्वरको नजिकतामा जानुको लागि अझै इच्छुक भएका छौँ भनेर। अनि यो समय म हाम्रो आदरणीय हाम्रो आन्टीलाई दिन चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह।
जय मसीह। हालेलुया। हामी ठुलो
अनि विशेष गरिकन म प्रभुलाई धन्यवाद दिन्छु, आज फेरि पनि यो सुन्दर मौका मलाई मिलेको छ है। अनि परमेश्वरद्वारा अगुवाई भइकन हाम्रो दुवै दाईहरू हुनुहुन्छ, आदरणीय एल्डर दाजु अनि डिकन दाजु, यहाँ दुवैजनालाई यो समयको लागि धन्यवाद। अनि परमेश्वरको राज्यमा जति हामी आत्मिक तृषित हुन्छौँ, त्यति नै चाहिँ परमेश्वरले हाम्रो अगुवाजनहरूलाई पनि अगुवाई गर्नुहुँदो रहेछ। सो जसरी म तृषित छु कि परमेश्वरको राज्यमा के कुरोहरू सिक्न चाहन्छु र के कुरोहरू गर्न चाहन्छु भनेर हामी जो कोही पनि हामी सबैजनामा त्यो छ है, त्यो हृदय हुन आवश्यक पनि रहेछ। सो यो चाहिँ म एउटा सुन्दर मौका मलाई सिक्ने भन्ने चाहिँ मैले लिएको छु र प्रभुले आशिष दिनुभएको छ हाम्रो दुवैजना दाजुहरूलाई अनि यहाँ सबैजनालाई धेरै धन्यवाद। सो हामीले असलसँगले भजन सङ्ग्रह पाठ हामीले सुनिरहेको थियौँ हाम्रो आदरणीय वर्सिप लिडर नानु प्रसन्नाको मुखरबिन्दुबाट कि उहाँले भनिराख्नु भएको थियो भजन सङ्ग्रह 150 त्यतिको पनि अति असल छ है। हामी सबैजनाले बुझ्छौँ। हामीसँग उहाँ भजन सङ्ग्रह पाठ जस्तै गर्दै गर्दाखेरि हामीसँग त्यो बाजाहरू नहोला, खैजाडी है, अनि बिनायो, यी सबै कुरोहरू नहोला, तर हामीसँग जति छ है अनि जति सक्छौँ, जति जान्दछौँ, हामी त्यति ले नै आज हामीले चाहिँ परमेश्वरको आराधना अनि उहाँको प्रशंसा गर्नेछौँ। हामी सबैजनालाई थाहा छ योभन्दा कि गत हप्ता, केही गएका हप्ताहरूमा हामीले हाम्रो प्रभु येशू ख्रीष्ट जसरी हाम्रो निम्ति बलिदान हुनुभएको दिनहरूलाई लिएर अनि उहाँ बौरी उठ्नुभएको दिनलाई पनि हामीले सङ्गति गरिसकेका छौँ है। आज जसरी प्रभु येशूले चाहिँ तपाईँ र मेरो लागि क्रुसमा आफू टाँगिनु भएर हाम्रो पाप र अधर्मलाई सदाको लागि चाहिँ उहाँले क्षमा गरिदिनु भएको छ अनि उहाँ फेरि बौरी उठ्नु भइकन चाहिँ आज कहिले नटुट्ने गरेको त्यो रगतले चाहिँ त्यो हाम्रो साइनो किनेको छ। हालेलुया। आज त्यो किनेको साइनो चाहिँ है आज क्रुसमा छ र हामी मण्डली चाहिँ कसको हौँ भन्दा हामी येशूको हौँ। हालेलुया। आउनुहोस्, हामी यही गीत गाउँदै, यही भजन गाउँदै है त हामीले जाने जतिको सके जतिको हामी सबैजना यस घडी पाउमा खडा हुनेछौँ र मलाई साथ दिनुहुँदैछ हाम्रो वर्सिप लिडर नानु हुन्छ पियानोमा र मेरो सम्पूर्ण क्वायर झुन्डाको तर्फबाट पनि यहाँ सबैजनालाई जय मसीह भन्दै हामी सबैजना तयार छौँ। हालेलुया। आउनुहोस्, हामी यस घडीकन यो भजन गाउँदै परमेश्वरको उपस्थितिभित्र हामी छिर्नेछौँ है त। येशूको छातीमा ढोकिने, येशूको आँखैमा बसिरहने, सबैले येशूको छातीमा ढोकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको छैन माया यो क्रुसको कहिले नमेटिने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको छैन माया यो क्रुसको कहिले नमेटिने, मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको, आवाजलाई सुन्नेछु। धन्यवाद छ पिता परमेश्वर तपाईँलाई। आज हामीले चढाएको यो छोटो आराधना, स्तुति, प्रशंसाबाट प्रभु तपाईँलाई महिमा भएको होस्। हामीले जति जान्यौँ, हामीले जति बजाउन जान्यौँ, हामीले जति बोल्न सक्यौँ, त्यहाँबाट निस्केका प्रत्येक धुन आवाजहरूबाट प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद छ पिता परमेश्वर तपाईँको शानदार उपस्थितिको लागि। प्रत्येक छोराछोरीहरूलाई तपाईँले छुनुभयो, प्रत्येक छोराछोरीहरूसँग तपाईँ बात गर्नुभयो। म विश्वास गर्छु, प्रत्येकको हृदयमा तपाईँ बोल्नु भएको छ। हाम्रो निराशा, फिक्री, चिन्तालाई तपाईँ सदा सर्वदा बोक्नुहुने परमेश्वर हुनुहुन्छ। आज तपाईँको छोराछोरीहरूलाई आनन्द तुल्याउनु भएको छ भनिकन म विश्वास गर्छु। यदि कुनै शरीरमा दुखाइहरू थियो भने पनि प्रभु तपाईँले यसै गरिकन चङ्गाई छुटकारा दिनुभएको छ भनिकन हामी विश्वास गर्छौँ। किनभने प्रभु तपाईँ चाहिँ चङ्गाईकर्ता हुनुहुन्छ। अनि तपाईँ चाहिँ याहवेह रफा हुनुहुन्छ। You are only the Almighty God who heals us. तपाईँ एकमात्र परमेश्वर जसले हामीलाई छुटकारा अनि हामीलाई सबै कुरोहरूबाट जाति पार्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद छ पिता परमेश्वर, हामीले जाने जति चढाएको आराधना, स्तुति, प्रशंसाबाट सबै कुरोबाट तपाईँलाई महिमा भएको होस्। महिमा, प्रशंसा, आराधना सबै कुरो प्रभु तपाईँलाई नै, सबै तपाईँलाई नै। अनि बाँकी रहल समय पनि प्रभु सबै कुरो तपाईँको हातमा राख्दै बिन्तीमा आशिष माग्छु हाम्रो त्रिएक परमेश्वरको उच्च अनि पवित्र नाममा। आमेन। हुन्छ है, यहाँ सबैजनालाई फेरि फेरि दोस्रो बार जय मसीह।
जय मसीह।
यो समय हाम्रो सञ्चालिका छोरीलाई।